फाइनली यो वर्षकै सबैभन्दा ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गरेको सोलो हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओमा आवेदन दिने समय सकिएको छ र कम्पनीको आइपिओमा यो वर्षकै सबैभन्दा धेरै सङ्ख्यामा आवेदन पनि परेको छ। यस्तै एउटा नयाँ कम्पनीले करिब 105 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्ने भएको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले सोलो हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओमा अन्तिमसम्म कति आवेदन पर्यो, कम्पनीको आइपिओमा सेयर पाउने सम्भावना कति भयो, यो कम्पनीको आइपिओ बाँडफाँड अब कहिलेसम्म होला त, साथै नयाँ कम्पनी आइपिओ निष्कासन गर्ने कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कसका लागि निष्कासन गर्दैछ त, यो कम्पनीले कहिलेसम्म आइपिओ निष्कासन गर्ला, यी सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू नयाँ कम्पनीको आइपिओ वा सोलो हाइड्रोपावर कम्पनीको आइपिओ भरेर आइपिओ रिजल्टको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ आइपिओ निष्कासन गर्न लागेको नयाँ कम्पनी गोदावरी स्टिल्स कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी जानकारी। यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि भर्खरै मात्र नेपाल धितोपत्र बोर्डमा निवेदन दिएको छ। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले आइपिओ निष्कासन गर्न लागेको हुँदा हामीले 1000 रुपियाँ लगानी गरेर 10 किता सेयर हात पार्न सफल हुनेछौँ। कम्पनीले करिब 1 अर्ब 5 करोड रुपियाँ बराबरको 1 करोड 5 लाख किता सेयर अर्थात् 105 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्दैछ, जसमा 10,50,000 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। कम्पनी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी रहेको छ। यसर्थ यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यसरी आइपिओ निष्कासन गर्ने यसको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा सानिमा क्यापिटल लिमिटेड रहेको छ भने कम्पनीले आइपिओ निष्कासन गर्न भर्खरै अनुमति माग गरेको र 100 रुपियाँमै आइपिओ निष्कासन गर्न लागेको हुँदा सम्भवतः यसै वर्षभित्रमा नै यो कम्पनीले आइपिओ निष्कासनको लागि अनुमति पाउने सम्भावना रहेको छ। कम्पनीले आइपिओ निष्कासन गरेको खण्डमा धेरै लगानीकर्ता साथीहरूले सेयर पाउने सम्भावना रहेको हुँदा तपाईँहरू यो कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ या हुनुहुँदैन कृपया कमेन्ट बक्समा मेन्सन गर्नुहोला। अब भने कुरा गरौँ सोलो हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। सोलो हाइड्रोपावर कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा पुस 29 गतेदेखि माघ 4 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै यो वर्षकै सबैभन्दा ठुलो सङ्ख्यामा अर्थात् करिब 82 करोड रुपियाँ बराबरको 82 लाख किता सेयर निष्कासन गरेको थियो। सर्वसाधारण लगानीकर्ताहरूमा एकदमै थोरै मात्र सेयर निष्कासन भइरहेको यो समयमा यो कम्पनीले भने एकदमै धेरै लगानीकर्ताहरूले पाउन सक्ने गरी आइपिओ निष्कासन गरेको र जसको आइपिओमा वर्षकै धेरै सङ्ख्यामा अर्थात् 25,70,422 जना लगानीकर्ताहरूले माघ 4 गतेसम्ममा आवेदन दिनुभएको छ, जुन एकदमै ठुलो सङ्ख्या रहेको छ। यो कम्पनीमा सेयर पाउने सम्भावना धेरै भएकै कारण लगानीकर्ताहरूको आकर्षण पनि बढी देखिएको छ। उक्त लगानीकर्ताहरूले 3 अर्ब 17 करोड 8 लाख 39 हजार रुपियाँ बराबरको 3 करोड 17 लाख 8 हजार 390 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ, जुन कम्पनीले निष्कासन गरेको 82 लाख किता सेयरभन्दा पनि 3.87 गुणाले बढी हुन आउँछ। यसरी यति ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गरेको कम्पनीमा पनि झन्डै 4 गुणा बढी आवेदन परेको छ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन परिसकेको हुँदा अब यो कम्पनीको आइपिओ कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाटै बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा भाग्यमानी 8,20,000 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले यो कम्पनीको सेयर हात पार्न सफल हुनुहुनेछ भने कम्पनीको आइपिओमा आवेदन दिनुभएका लगानीकर्ताहरूमध्ये अहिलेसम्म परेको आवेदन हेर्ने हो भने झन्डै 17 लाखभन्दा बढी लगानीकर्ताहरूको हात भने रित्तो हुनेछ। ठुलो सङ्ख्या भएर पनि यसमा पनि सेयर नपाउने लगानीकर्ताहरूको सङ्ख्या भने धेरै नै रहनेछ। अब तपाईँहरू कति भाग्यमानी हुनुहुन्छ भने कम्पनीको आइपिओ रिजल्ट चेक गरे पछाडि मात्र थाहा हुनेछ। कम्पनीले निष्कासन गर्ने आइपिओ अब माघको 16 गतेभित्रमा अर्थात् माघको दोस्रो हप्ताभित्रमा नै बाँडफाँड भइसक्नेछ। छिटोमा माघको 12 गतेभित्र र ढिलोमा भने माघ 16 गतेसम्म कम्पनीको आइपिओ बाँडफाँड भइसक्नेछ। यस कम्पनीको आइपिओमा एप्लिकेसन सङ्ख्या एकदमै धेरै भएको हुँदा केही दिन अलि धेरै लाग्न सक्ने देखिन्छ आइपिओ रिजल्ट बाँडफाँडको लागि। तर पनि हामीले यो कम्पनीको आइपिओ रिजल्ट अब चाँडै नै चेक गर्न पाउनेछौँ। यसर्थ जसले यो कम्पनीको आइपिओ भर्नुभएको छ तपाईँहरू सबैजना पर्खाइमा बस्नुहोला। र कम्पनीले आइपिओ निष्कासन गर्दा EPS 0 रुपियाँ 23 पैसा, प्रति सेयर नेटवर्थ 100 रुपियाँ 21 पैसा रहेको थियो, जुन राम्रै रहेको छ। र अब कम्पनीले कारोबार गर्दा कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँ 21 पैसादेखि यसैको 3 गुणाले हुन आउने 300 रुपियाँ 63 पैसासम्मको पाउनेछ। र कम्पनीले 100 रुपियाँमा आइपिओ निष्कासन गरेको पछिल्लो समय 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने कम्पनीले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाएर कारोबारमा आइरहेको हुँदा यो कम्पनीले 300 रुपियाँकै ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ। यसरी कारोबारमा आइसके पछाडि हामीले सोलो हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओलाई दोस्रो बजारमा कारोबारमा आए पछाडि बेच्न सक्छौँ। कम्पनीको आइपिओ बाँडफाँड भयो भने अर्को महिना अर्थात् फागुनको 15 देखि फागुनको 20 गतेसम्म यो कम्पनीको सेयर लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आउनेछ र नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत भई कारोबारमा पनि आउनेछ। यसरी कारोबारमा आइसक्यो भने यो कम्पनीमा हामीले 1000 लगानी गर्दा करिब 4 देखि 6 हजारसम्मको नाफा नर्मली कमाउन सक्नेछौँ र त्यसभन्दा माथि कम्पनीको मार्केट प्राइस कहाँसम्म जान्छ, कतिसम्म जाला, त्यो मार्केटको कन्डिसन हेरेर थाहा हुनेछ। र हामीले यसको बारेमा पनि तपाईँहरूलाई निरन्तर अपडेट दिनेछौँ, जसको लागि भिडियोको डिस्क्रिप्सन बक्समा भएको वाट्सएप ग्रुपको लिङ्क तपाईँहरू सबैजनाले जोइन गर्न सक्नुहुन्छ। हाम्रो एनआर अफिसियल फ्यामिलीको लागि सम्पूर्ण डिस्कसहरू गर्न सजिलो होस् भनेर मैले ग्रुप बनाइदिएको छु, तपाईँहरूले गएर छलफल गर्न सक्नुहुन्छ। 400 भन्दा बढी मेम्बर अहिले त्यहाँ हुनुहुन्छ। यो भयो सोलो हाइड्रो पावर कम्पनीको आइपिओ रिजल्ट र अर्को एउटा नयाँ कम्पनीको आइपिओ सम्बन्धी जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।